Hello guys, welcome to my YouTube channel. आज हामी जाँदैछौँ स्वर्गद्वारी दर्शनको लागि। अन्त म अहिलेसम्म गएको छैन, मेरो फुपू आउनुभएको छ इन्डियाबाट, उता काम गर्नुहुन्छ। उहाँलाई चाहिँ स्पेसली स्वर्गद्वारी जानुपर्ने रे, त्यसैले आजको राइड चाहिँ हामी स्वर्गद्वारीतिर जान्छौँ है त। कस्तो हुन्छ अब नयाँ ठाउँ, केही थाहा छैन, गएको छैन, यस बाटो चाहिँ अलिअलि थाहा छ, सोध्दै सोध्दै जानुपर्छ। फुपू आउनुभएको छ, फुपूसँग यसो आजको स्वर्गद्वारी दर्शन नुहाइधुवाइ गरिसकेँ, रमाइलो गर्नुपर्छ। गाइज छ नि, उहाँ चाहिँ हाम्रो फुपूसँगै जाने। अब इन्डियाबाट आउनुभएको छ, जानुपर्छ। जाम जाम।
सो गाइज, अब हामी भालुबाङ पुग्न लाग्यौँ। भालुबाङबाट अब स्वर्गद्वारी जाने बाटो थाहा हुन्छ। र यो चाहिँ भालुबाङ बजार, भालुबाङ बजारबाट सिधै उता हामी गयो भने काठमाडौँ जाने डगर हो। हामी लेफ्ट जान्छौँ, लेफ्ट भनेको हाम्रो स्वर्गद्वारी जाने बाटो हो। अगाडिबाट छ यो बाटो चाहिँ खासै गएको छैन म कहिले, धेरै भयो। रोल्पा लिवाङ जाने बाटो। ओहो, कस्तो राम्रो बाटो, कता पता डगरका हरियाली हरियाली बिचमा। सो गाइस, तपाईँहरूले भन्नु कस्तो लागिरहेको छ ठाउँ? अब स्वर्गद्वारीको खासै धेरै भ्लग युट्युबहरूमा मैले देखिनँ। सो मैले नि अब जान लागेको बेलामा बनाउने कोसिस गरिरहेको छु, त्यति राम्रो त नहोला। बागसोती खोला पुल, कुन खोला हो भन्ने थाहा छैन, यहाँ लेखाएको रहेछ त। के हो यो गनाहा खोला, साह्रै गनाउँछ क्या हो। डडेरी 1 किलोमिटर, स्वर्गद्वारी काली खोला स्वागतम, स्वर्गद्वारी प्रवेशद्वार welcome. ओहो ल, स्वर्गद्वारी जाने बाटो त यस्तो पो रहेछ त। यो कुन ठाउँ हो, कुन गाउँ हो, कुन गाउँ हो? भलिबल यहाँबाट जन्मिन्छन् खेलाडीहरू नेपालका। बडधाँडा भन्ने ठाउँ यही रहेछ। यहाँबाट हो दाइ, स्वर्गद्वारी यतैबाट गइन्छ नि स्वर्गद्वारी? ए है, हस् धन्यवाद। बिचबिचमा गाउँ, बिचबिचमा सहर। पुग्नुपर्छ। धन्न रोक्ने भनेनन्। यो कुन ठाउँ हो? यो माण्डवी जसपुर। हामी यहाँ रुक्दैनौँ, किनभने हामी पूजा गर्नु छ। पूजा गरेर मात्रै केही खाने अथवा नखाने भन्ने कुरा छ। चोक सोध्नुपर्छ अब।
सोध्ने हो। दाइ, स्वर्गद्वारी कता सिधै हो? 12। धन्यवाद। अब यहाँबाट 12 किलोमिटर रे ल। लाभाचौक। खाल्डो, खाल्डो, खाल्डो। भैया। खोइ कर्रा लाग्छ कि लाग्छ? गोठीबाङ। ओहो हो, यतैबाट हो जाने? डगर त खतरा रहेछ त। ऐसिनमे कबो कबो मोर बाइक लरकत फुई नै। के तनिक समस्या ना कर हो, ना डेरे हो। कैसे कि मोर ई वाला जुन ओमे रोड में खाली चलाने वाला हो क्या टायर बाइक। 5 किलोमिटर छ भिंगरिङ। स्वर्गद्वारी जाने बाटो। नेपाल निजामती कर्मचारी प्रवेशद्वार। डगर बनाइसकेको रहेछ। पिच गरिसकेको रहेछ नि त। 2-3 वर्ष अगाडि मान्छेहरू पिच नगरेको बाटो जान्थे, 12-13 किलोमिटर। अबै पिच नै होइल रहते महा कर्रा परत। नाइ कच्चे डगर रहते बाइक फिन चिपलट का को। आइन्टे आजी ठी। ग्राभेल रहे जे होस्, ग्राभेल रहते फिन आजी ठी। धन्यवाद भाइहरू, दिदीहरू। घोडा। 10:30 बज गया। स्वर्गद्वारी जाने बाटो त यहाँ हो। वल्ले चढ्न। रुको। ऊपर धर्मशाला भी नहीं?
दूसरा के बनल बा का यहाँ?
का बनल बा?
नहीं रहे पहिले।
ल, आइपुग्यो। भालुबाङ 79 किलोमिटर रहेछ।
ल आइपुग्यो स्वर्गद्वारी जाने बाटो। मजाले सिँढी रहेछ, सिँढी चढ्नुपर्छ। ओ टमान पार्किङ टिबा कुन्टे ऊ त्यो हाम्रो लड्का बच्चाहरू नै हो, हमार लड्का बच्चा बाजे।
2.5 घन्टापछि आइपुग्यो स्वर्गद्वारी प्रवेशद्वार। अब यहाँबाट अझै हिँड्नुपर्छ, कतिवटा सिँढी छ अरे, माथि जानुपर्छ। सिँढी टन्नै छ, घुम्दै जानुपर्छ मजाले हिँड्दै। के लाने? सब इन्डियाबाट आएका है। यो चाहिँ पूजा गर्नलाई, यो चाहिँ के भन्दाखेरि उनै छ, चलनै छ। इन्डियाबाट हिँड्दै आउँथे पहिला, आजकल सजिलो भएको छ बाइकहरू भएर। सिँढी ढोगम फुपू हुनुहुन्छ अगाडि अगाडि। स्वर्गद्वारी कसले स्थापना गरेको? गुरु महाराज नारायण खत्रीले गर्नुभएको हो। द्वापर युगमा कहूँ नै महाभारत के पाण्डव बट नै 5 जने पाण्डव स्वर्ग जैन से आगे यी ठाउँमा बैठला कहूँ का, हाँ, पूजा कैला कहूँ,
बैठलो वनवास में आए तो रहा
पूजा कैला कहूँ नहीं स्वर्ग जाइबेर का पूजा कैला कहूँ बढ़िया से नहीं पूजा उजा कैके तब यी ठाउँ से कहूँ गैला स्वर्ग। तब एक मारे ठाउँ के स्वर्ग जान बाटो स्वर्गद्वारी लेख। धेरै धर्मावलम्बी आइराख्नु भएको छ, प्राय इन्डियाबाट आउनुहुन्छ। सिँढी नान एक ठाउँमै पुग्ने बिचरा कार्य लाग्छ।
कस्तो लाग्यो ल्याउन
हाम्रो बालबालिकाहरू पनि आएका छन्, माथि छन् त्यो उपर पुगिल त कर्र लाग्छ न फुई बोक्नु।
मुही नहीं जल्दी मस्त गिरा कर लगा था
देखो सुमित।
अत्रे में कर लगा था हमें तो पुगनी आधा फिर।
तर मजा लाग्छ बाइकमा बैठ्नाले बढ़िया।
हाँ
तो बाहर से वीडियो बना करता है जो।
हजुर, कहाँ से आए आप?
इटवा बाजार।
मतलब इटा बाजार इंडिया से?
इंडिया।
कहाँ, तुलसीपुर से?
इटवा बाजार।
इटवा बाजार और भीतर कोयलाबास से आए हो?
ठीक है। हाँ, वो है मान लीजिए।
हम गढ़वा के है, कोयलाबास गढ़वा।
गढ़वा, अच्छा।
हाँ। बाबा कुछ बात पूछे?
क्या बोले?
कुछ बात पूछे?
क्या सोध्नु नि? सोध्नु न।
ए त्यो यता इन्डियाबाट चाहिँ थुप्रै आउँछन् कि, अनि केही विशेष कारण हो?
होइन, यिनीहरूको ऊ हो, यतिखेर नै आउँछन् जहिले पनि, यिनीहरूको कारण केही हुँदैन।
हरेक वर्ष आउँछन् नि, जस्तै अब केदारनाथ गरिसकेपछि इच्छाले है, त्यस्तो विशेष कारण केही छैन।
हर साल आउँछन्, यिनीहरूको आफ्नै इच्छाले, केही छैन।
हस्, धन्यवाद बाबा। हो, हामी दुईजना फुपू भदै भदै क्या राम्रो है, क्या राम्री के भदै फुपू राम्री नि।
हेलो अरे इतने राम्रो
चढौँ सिँढी। माथि भएर होला हामी तराईको मान्छे सास फुल्ने जस्तो हुन्छ। 7000 मिटर भने यहाँ हो त होइन कि 7000 फिट होला। हेलो, हाँ यस ब्लग बोलो हेलो। हाँ, ये हमारा बाल बालिका है।
हम लोग अब हिंड के आया है, पत्थर फूटा है, अब फिर चावल लेने जा रहा है भात खाने।
चाउर कहाँ लेने जा रहा है?
नीचे वो नहीं खाना नहीं बन का तो हमारे पानी नहीं हुई नहीं। अब टरे पानी बोके दाबी है भरन के बराबर बना दी खाना।
हो? खाना बनाइबो भने
12 जना छन् त त्यस्तै भोकै बस्ने।
14 जना भइहाल्यो त।
आस्ने दिपु फेरि आस्ने दिपु
छैन हो।
आज चाहिँ बुढो मन्दिर बन्द हुँदै जाऊ।
मोनिका अहिले त बिचारी गइल सुन।
चलो चलो, मन्दिर कहाँ बा? ले ले, हम तो 2.5 घंटा में पुगिले हाम्रो ते। आज बैठी हामी गढवाबाट। हजुर, दुईजना, आकाश कुमाल अनि माया कुमाल। 9861 141 592। हस्, धन्यवाद सर। मजा लाग्छ हाम्रो त जे जब मजा सेठी बैठ मोल हुई बैठ।
नहीं मोल मैं यार बढ़िया था वो
हाँ? का हो गेल?
बलगर मने का आज बिहान
बिहान पुग्नु कै बजे?
सफर अब का के वीडियो कहले मैं काट देस ना कर एक को सुगुने मिल गई बेटा यूट्यूब में डाल दे मैं एक को सुगुने मिल गई मेकअप ने के लिए होगा।
को कै बजे निक्लो? कै घन्टा लागल? भालुबाङ वाला छैन 2.5 घन्टा कहाँ था? 2.5 घन्टा लागल जम्मा।
सो यो मन्दिर स्वर्गद्वारी मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ। अहिले बन्द भइसक्यो रे, अब सायद जान पाइँदैन होला। अब बहिनीहरू यतै छन्, भेटघाट भइहाल्यो। कर छ। गाइज, नमरी बाँचे कालेले साँचे, अर्कोचोटि फेरि हामी आउनेछौँ, स्वर्गद्वारी आउनेछौँ होइन। आजलाई चाहिँ हामी बिट मार्छौँ। सबलाई बाई बाई, फुलले पनि बाई बाई भनिदिनु।
Bye bye.
Bye bye.